हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ मैले पुरानो फोन, मेरो यो 6-7 वर्ष पुरानो फोन रेडमी नोट 8 देखि मैले भिडियो स्टार्ट गर्न लागेको। अर्को फोन बिग्रिरहेछ, बिग्रेको थियो हिजो। अनि मैले हिजोको भिडियो पनि यो फोनमा बनाइरहेको थिएँ, तर मैले एडिट गर्दा सबै कता फालेँ कता फालेँ थाहै भएन। डिलिट गऱ्यो भने उडेको उडै हुँदो रहेछ नि त, अनि डिलिटमा नरहँदो रहेछ रिकभर गर्नलाई, मैले हेर्दा नभएको। अनि साथीहरू, यदि मैले चाहिँ विचार गरिरहेको छु, यो भिडियोमा ब्याक क्यामेरा राम्रो आयो भने म हजुरहरूलाई यो भिडियोबाटै, यो फोनबाटै भिडियो बनाएर देखाउने छु। साथीहरू, आज चाहिँ हामी यत्तिकै बसिरहेछौँ। म चाहिँ यहाँ मेरो यो स्वेटरको भिडियो बनाइरहेको थिएँ यहाँनिर बसेर। अनि मेरो बाबु चाहिँ उता खेल्दैछ, अनि म चाहिँ यता छु साथीहरू। अनि हजुरहरूलाई म मेरो स्वेटरको भिडियो चाहिँ यो फोनदेखि बनाएर देखाउने कोसिस गर्नेछु। यदि राम्रो क्वालिटीको आयो भने चाहिँ म हजुरहरूलाई यहीँबाट बनाएर सिकाउने छु। तर बाहिरको सिनहरू चाहिँ एकदमै राम्रो देख्दो रहेछ कि। आज चाहिँ यहाँ फर्निचरको काम नहुँदो रहेछ, न त जहिले पनि घ्वाइँ घ्वाइँ गरेर केही बोल्दा पनि केही सुनिँदैन हौ यहाँ त। तर सिनहरू चाहिँ राम्रो देखिँदो रहेछ, आकाश पनि निलो देखिँदैछ, राम्रो देखिँदैछ साथीहरू। मैले भाँडासाँडा माझिसकेँ। पुन्टे उठेर सिगानी हेर्न सक्नुहुन्छ मेरो छोरालाई। अनि म चाहिँ यता छु। अब चाहिँ म हजुरहरूलाई मेरो काम त गर्नु पर्यो, अब काम गर्छु होला साथीहरू। अनि म आज के के गर्छु, अब जे पनि गरेको त देखाउनु भएन, तर अलिअलि केही केही गरेको चाहिँ म देखाउँछु। अनि भोलि पर्सिसम्म चाहिँ मेरो रेड कलरको कार्डिगन पनि रेडी हुन्छ, अनि हजुरहरू सामु भिडियो पनि आउँछ साथीहरू, पर्खिनु होला त्यो समयसम्म चाहिँ। हन एन्जस बच्चीसँग गाह्रो छ, गाह्रो। मुखमा के हाल्यो फेरि? सिगाने, मुखमा के हाल्यो? अब चाहिँ यो टोपी त मैले 3 वर्ष अगाडि नै बनाएको, त्यत्तिकै हल्का लगाइदिएको, यो घामदेखि बच्नलाई, फेसहरू बचाउनु पर्यो नि त, कस्तो घिनलाग्दो भएको छ होइन। तर मेरो फेसमा नोटिस नगर्नु होला साथीहरू हजुरहरूले। अब चाहिँ हामी हाम्रो स्वेटर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ भाँडासाँडा माझिसकेँ, बच्चाहरूसँग यस्तै हो, जति मिलाए पनि। त्यही भएर अघि मैले थ्रेडिङ गरेको पैसा हो यो चाहिँ। आज 50 रुपियाँ कमाइ भयो, 50 रुपियाँ कमाइ भयो एन्जसीको मम्मीको, होइन एन्जसी? यो चाहिँ सेतो भएर अलि राम्रो आउँछ भनेर म यो यसको माथि बनाउँछु क्या साथीहरू, फेरि पर्दाको माथि। के गर्नु, काम त चलाउनु पर्यो। अनि यसरी घुँडामा अड्डाएर बनाउँछु, भिडियो बनाउनु कम त गाह्रो छैन। त्यही भएर हजुरहरूले एकदमै माया देखाइदिनुहोस् भनेर म कतिचोटि भनिरहेको हुन्छु नि त साथीहरू, के गर्नु के गर्नु। अनि मैले चाहिँ अहिले यो बाउला बनाइरहेको छु। हजुरहरूले यदि मलाई अनि मेरो भिडियोलाई मन पराउनु भयो भने अनि साथ सपोर्ट दिनुभयो भने म हजुरहरू सामु नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। यो चाहिँ मैले अहिले बाउला बनाइरहेको हाफ डबल क्रसेबाट। अनि लगभग यसको चाहिँ बाउला मात्रै बाँकी थियो, बाउला पनि मैले रेडी पार्नु लागिसकेँ। बाउला रेडी भइसकेपछि चाहिँ मैले अब बडी पनि जोइन गर्छु अनि खल्ती पनि बनाउँछु। खल्ती बनाइसकेपछि चाहिँ मेरो बोर्डर मात्रै बाँकी छ, बोर्डर पनि रेडी भइसकेपछि चाहिँ म हजुरहरूलाई फाइनल लुक कस्तो हुन्छ भनेर देखाउने छु साथीहरू, हेर्नु होला। अनि मेरो यो फोनदेखि पनि निकै राम्रो आउँदो रहेछ त, बुझे भइहाल्यो नि होइन, कलरहरू किन चाहियो। तर कलर यो फोनमा देखिरहेको कलरभन्दा एकदमै राम्रो छ साथीहरू मेरो चाहिँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ म हजुरहरूलाई मेरो क्रोचेट भिडियो कसरी बनाउँछु भनेर देखाउन गइरहेको छु। यो फोनलाई त्यहाँ अड्डाएँ होइन, अनि हजुरहरूलाई देखाउनलाई कसरी बनाउँछु भनेर। अनि यसरी स्क्रिन पुछ्छु यो फोनको, अनि यसरी फोन चाहिँ थोत्रो भइसकेछ, अब जान्छ कुन दिन यो फोनले पनि मेरो साथ छोड्छ। अनि यसरी म घुँडामा अड्डाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ है त। यसरी घुँडामा अड्डाउँछु मैले, अनि यसरी बनाउँछु। के कम त गाह्रो छैन भिडियो बनाउनु। अनि मैले चाहिँ यसरी 1, 2, 3, 4, 5, 6 राउन्ड बुनिसकेँ।
सुरुमा मैले भनिसकेको थिएँ कसरी बनाउनु पर्छ भनेर। अनि यहाँदेखि चाहिँ घटीबटी केही पनि गर्नु पर्दैन यो बाउला बनाउनलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ यो बाउला, यो बाउला अनि यो बाउला एउटै भयो नि त। अनि यहाँदेखि चाहिँ घटीबटी केही पनि गर्नु पर्दैन। हाम्रो चाहिँ 70वटा चेन हुन्छ। मैले चाहिँ 6 राउन्ड बुनिसकेँ। यसरी नै हामीले 40वटा घुमाएर 40 राउन्ड बुन्नु पर्ने हुन्छ। अनि हजुरहरूको हातको लेन्थ अलिक लङ लामो नै बनाउन चाहनुहुन्छ भने हजुरहरूले 2 3, 3 2 3 राउन्ड जति हजुरहरूले एड गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी चाहिँ अब भिडियो नै स्टार्ट भएन छ, अब फेरि यो एकचोटिदेखि बोल्नुपर्छ मैले। हेर्न सक्नुहुन्छ, मैले चाहिँ 6 राउन्ड बुनिसकेको छु। 1 2 3 4 5 6, 6मा गयौँ। अनि यो चाहिँ सुरुको राउन्डमा बढाइसकेपछि हामीले केही पनि गर्नु पर्दैन, मैले भनिसकेको छु साथीहरू। अनि हामीले चाहिँ 40 राउन्ड बुनिसकेपछि चाहिँ हाम्रो बाउला कम्प्लिट हुन्छ। अनि हजुरहरूको हातको लेन्थ अलिक लामो बनाउने हो भने, अलिक लामो छ भने चाहिँ हजुरहरूले 1 2 3 4, 3 या 4 राउन्ड जति एड गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी यसरी नै देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यसरी यस्तो हुँदै जान्छ बाउलाको चाहिँ, बाउलाको यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो बाउला बन्ने हो साथीहरू। अनि यो बाउला देख्न सक्नुहुन्छ, हाम्रो यो यस्तो बाउला बन्ने हो। अनि चाहिँ यो हाम्रो टोटल 40 राउन्डको छ भने हामीले यो पनि 40 राउन्ड बनाउनु पर्ने हुन्छ। यो चाहिँ मैले 6 राउन्ड बुनिरहेको छु। यहाँदेखि चाहिँ घटीबटी केही पनि गर्नु पर्दैन साथीहरू। अब चाहिँ हामी यो बाउला कम्प्लिट भएपछि नै भेट्छौँ। अनि त्यसपछि म हजुरहरूलाई खल्ती कसरी बनाउनु पर्छ भनेर सिकाउने छु, किनभने हाम्रो भिडियो एकदमै लङ हुनेवाला छ। त्यही भएर म हजुरहरूलाई क्लिप क्लिप जोडेर बनाउन गइरहेको, देखाउन गइरहेको साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ दुईटा बाउला भइसक्यो। हेर्नुभयो, मैले डबल बोलेँ नि भिडियो क्लिक नगरेर, कम्ता गाह्रो छैन। अनि कस्तो ढाड दुख्छ के, अब सुरुमा गाह्रो भइहाल्छ। युट्युब ग्रो हुन्छ ग्रो हुँदैन त्यो मलाई थाहा भएन, तर यसरी बनाउँछु साथीहरू मेरो दिनचर्याहरू यसरी। त्यो कार्डिगनको भिडियो के के बन्यो भनेर म देखाउन गइरहेको छु है त हजुरहरूलाई। कार्डिगन चाहिँ यो ब्याक साइडको भयो, देख्न सक्नुहुन्छ यो ब्याक साइडको। अनि त्यसपछि यो वान साइडको, फ्रन्ट साइडको, अनि यो अर्को फ्रन्ट साइडको भयो। यो दुईवटै बनिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यसको फुल भिडियो चाहिँ मैले अब हाल्छु, बन्दैछ भिडियो, मैले अहिले भर्खरै पनि बनाएँ, बाउलाको बनाउँदैछु। यो एउटा बाउला भयो, अनि यो अर्को बाउला बनाउँदैछु। अनि यहाँनिरको खल्ती चाहिँ कता गयो, खल्ती चाहिँ त्यहाँ कहाँ छ होला। अनि खल्ती एउटा बनाएँ, अर्को बनाएर हजुरहरूलाई देखाउने छु। अनि बर्डर बनाउने छु, बर्डर पनि हजुरहरूलाई बनाएर सिकाउने छु साथीहरू। त्यसपछि चाहिँ म चाहिँ के बनाउँछु भनेर हजुरहरूलाई भन्ने नै छु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सुरुमा चाहिँ, अनि लाइक पनि गर्न नबिर्सिनु, कमेन्ट पनि गर्न नबिर्सिनु। नबुझेको कुराहरू मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब दिउँसोभरि त के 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 के। अनि साथीहरू, हजुरहरू यदि यो बेबी कार्डिगन सिक्न मन छ भने मलाई कमेन्ट गर्नुहोला, म टाइम मिलाएर सिकाउने छु। यो चाहिँ मैले यसको यो रेड कलरको भिडियो नबनाउने बेला बनाइरहेको हुन्छु बिहाइन्ड the scene. अब बेलुका सुत्ने बेला मैले भिडियो बनाएको हुँदैन नि त यो रेड कलरको, अनि त्यसकारण त्यतिखेर चाहिँ, सरी, त्यतिखेर चाहिँ म यो बनाइरहेको हुन्छु। अब जिब्रो नभएको जिब्रो, ए, हड्डी नभएको जिब्रो लटबडिन्छ, लटबडिन्छ, के गर्नु साथीहरू। अनि यसको चाहिँ बाउला बनिसक्यो, अनि यो वान साइडको पनि बनिसक्यो। यो खल्तीको, खल्ती राख्नुलाई ठाउँ बनाएको मैले। अनि यो चाहिँ के भन्छ, मेरो छोराको जुत्ता। हामी तिन भाइको राजेश हमालको जस्तो भएको छ न। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सुल्टो हो भने यो चाहिँ उल्टो हो। अनि देख्न सक्नुहुन्छ, यो बुट्टा पनि एकदमै राम्रो छ। हजुरहरूले यदि सिक्नु इच्छा छ भने हजुरहरूले सिक्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ 5 6 इयर्सको बेबीको लागि हो। अनि आजको भिडियो चाहिँ म यतिखेर नै एन्ड गर्न चाहेँ साथीहरू, किनभने सबै भिडियो पनि बनाउन सकेँ।